सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह।
जय मसीह।
यहाँ जति पनि उपस्थित भएका छन् सबैलाई वचनको भागमा स्वागत छ। सर्वप्रथम परमेश्वरलाई धेरै धेरै धन्यवाद, सञ्चालन गर्ने छोराछोरीलाई धन्यवाद, वर्सिप ल्याउने छोराछोरीलाई धन्यवाद, अनि वचन सुरक्षाको लागि प्रार्थना गर्ने छोरीलाई पनि धन्यवाद। सबैलाई धन्यवाद दिँदै हामी लगत्तै वचनमा जानेछौँ, किनभने आज प्रभु भोजमा छ है। अनि वचनको शीर्षक छ, राम्ररी ध्यान दिएर सुन्नुहोस् है। हामी निको कसरी हुन्छ? वचन बोलेर, वचन प्रार्थना गरेर निको हुन्छ। त्यसकारण आज त्यस्तो वचन छ है। वचन प्रार्थनाको शीर्षक हो यो। वचन प्रार्थना गर्ने, वचन पढ्ने, प्रार्थना गर्ने, वचन अध्ययन गर्ने, प्रार्थना गर्ने, वचनलाई छानबिन गर्ने, प्रार्थना गर्ने, वचनलाई विचार गर्ने, प्रार्थना गर्ने, स्तुति प्रशंसा आराधना गर्ने। यो गर्यो भने हामी आफै रोग भए तापनि निको हुन्छ।
आमेन।
अब वचन सुन्नुहोस् है। भजन सङ्ग्रह 119:18 पाठ गरिदिनुहोस् त। भजन सङ्ग्रह 119:18।
119:18। यहाँ यस्तो लेखेको छ, मेरा आँखा खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाका उदेकका कुराहरू देख्न सकौँ।
हेर्नुहोस्, यो कसले भनेको? दाउद एउटा राजा थियो। राजाले के भन्नुभयो? आँखा त सबैको खुलेको छ, तर उहाँले के भन्नुभयो? हे परमप्रभु, तपाईँको व्यवस्थाको उद्देश्यका कुराहरू देख्न सकौँ भनेर चाहिँ उहाँले के भन्नुभयो? परमेश्वरलाई प्रार्थना गर्नुभयो, भजन गीत गाउनु। त्यसकारण आज तपाईँ र मेरो पनि आँखा खोल्नुपर्छ। अनि यो आँखा त खोलेको छ, तर हृदयको आँखालाई खोल्नुपर्छ, अनि त्यो परमेश्वरलाई देख्नेछ।
आमेन।
आमेन।
अनि त्यो परमेश्वरले के गर्नुहुन्छ?
देख्नेछ।
तपाईँ र मलाई व्यवस्थाको आज्ञा पालन गर्यो भने हाम्रो जस्तो सुकै रोग कष्ट जे भए तापनि उहाँले के गर्नुहुन्छ? निको पारिदिनुहुन्छ
आमेन।
है। त्यसकारण चाहिँ दाउद राजा थियो। राजा भएर पनि उहाँले के भन्नुभयो? तपाईँको व्यवस्थाको उदेकका कुराहरू म देख्न सकौँ भनेर मेरो आँखा खोलिदिनुहोस् है।
आमेन। खुलिएको छ।
अनि यो हृदयको आँखालाई भनेको उहाँले भन्नुभएको, आँखा त सबैको खोलेको छ, तर खोले तापनि हामीले चाहिँ गलत काम के हो, सही काम सत्य काम के हो थाहा छ, तर थाहा भए तापनि हामी गलततिर लाग्छौँ।
आमेन।
अनि किन लाग्छौँ भन्दाखेरि यो हृदयको आँखालाई खोलेन, त्यसकारण हामी गलततिर लाग्छौँ। अनि त्यसकारण हामी के गर्छौँ? हामी पापमा जिन्छौँ। अनि पापमा जिसकेपछि परमेश्वरले हामीलाई हेर्दैन, शैतानले हेर्छ, अनि शैतानले हामीलाई दुःख दिने काम गर्छ। त्यसकारण आज तपाईँ र मैले के गर्नु पर्यो? परमेश्वरलाई भन्नु पर्यो, यदि प्रार्थना गर्न जानेको छैन भने मलाई प्रार्थना गर्न सिकाउनुहोस्, मेरो ओठ जिब्रोमा बोलिदिनुहोस्, कसरी प्रार्थना गर्ने हो मलाई सिकाउनुहोस् भन्नुहोस्। परमेश्वर स्वयं तपाईँको हृदयमा बसेर उहाँ बोल्नुहुन्छ।
आमेन।
अब हामी अर्को वचनमा जानेछौँ। भजन सङ्ग्रह 25:14 पढ्नुहोस्। यो पनि दाउदले नै भनेको है परमेश्वरमा। दाउद को थियो? राजा थियो।
परमप्रभुको भय मान्नेहरूसँग उहाँको घनिष्ठता हुन्छ र उहाँले तिनीहरूलाई आफ्नो करार बताइदिनुहुन्छ।
आमेन।
हेर्नुहोस्, आज तपाईँ हामी सबै परमेश्वरको घनिष्ठता भएको व्यक्ति हौँ। उहाँको छोराछोरी भएको हुनाले उहाँको भय मान्ने मानिसहरूलाई के गरेको छ? उहाँले घनिष्ठताको कुरा बताइदिनेछ है।
आमेन।
उद्योगका समझ शक्ति सबै जे कुराहरू पनि उहाँले तपाईँ र मलाई बताउनुहुन्छ। अनि त्यसकारण आज तपाईँ र मैले पनि यो वचनहरूलाई दाबी गरेर प्रार्थना गर्नु पर्यो है। त्यसकारण चाहिँ यहाँ भजन सङ्ग्रहको यो जुन चाहिँ दाउदले लेखेको कुरा हो, अनि उहाँले परमेश्वरलाई भनेको कुरा हो। किनभने हामी उहाँसँग घनिष्ठता भएकाहरूलाई चाहिँ के गर्छ? हामी एउटा उदाहरणको लागि साथीभाइहरू भनेको एकदमै घनिष्ठ हुन्छ, अनि केही चिज आफूलाई चाहियो भने साथीले दिन्छ भनेर हामी साथीसँग माग्न जान्छौँ, अनि साथीले चाहिँ घनिष्ठता भएको हुनाले त्यो दिनुहुन्छ अनि हाम्रो परमेश्वर को हुनुहुन्छ? हामीलाई दिने परमेश्वर, जुताउने परमेश्वर, सबै थोक उहाँले चाहिँ हाम्रो उहाँको योजना राखेर बनाएको मानिस हामी।
Amen. Amen. Yes. Amen.
त्यसकारण हामीले कसलाई माग्नु पर्यो? त्यो घनिष्ठता भएको परमेश्वरलाई।
Amen.
उहाँको छोराछोरी हौँ हामी, साधारण व्यक्ति होइनौँ। अनि हामीलाई उहाँले चाहिँ के भन्नुभएको छ? केटाहरूलाई राजकुमार भन्नुभएको छ, केटीहरूलाई राजकुमारी भन्नुभएको छ। अनि हाम्रो राजा को हुनुहुन्छ? येशू हुनुहुन्छ।
Amen.
हुन्छ, हामी फेरि अर्को वचनमा जान्छौँ। एफिसी 4:17 र 18, एफिसी 4:17 र 18। राम्ररी वचनलाई ध्यान दिनुहोस् है, म धेरै व्याख्या गर्दिनँ। एफिसी 4:17 र 18, जसले भेट्छ उसले ठुलो स्वरले पढ्नु।
म पढाउँदैछु, म पाठ गर्दैछु। यहाँ यस्तो लेखेको छ, अब म यो जोड दिएर प्रभुमा भन्दछु र प्रभुमा गवाही दिँदछु कि अन्य जातिहरू जसरी तिनीहरूका विचारको व्यर्थतामा जिउँछन्, त्यसरी तिमीहरू अबदेखि उसो नजिऊ।
Amen.
तिनीहरूका हृदयको कठोरताले त्यसको तिनीहरूका अज्ञानताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरूको समझ अन्धकारले भरिएको छ।
Ah.
आमेन। हेर्नुहोस्, यहाँ भनेको छ परमेश्वरले के भन्नुभएको छ? म तिमीहरूलाई जोड दिएर भन्छु रे है। अनि हिजो चाहिँ यहाँ अन्य जाति भनेको हिजो हामी अन्य जाति थियौँ, आज परमेश्वरले उहाँको जाति बनाउनु भएको छ।
Amen.
त्यसकारण आज हिजो हामी कहाँ थियौँ? अन्धकारमा थियौँ।
Ah.
अहिले उहाँले हामीलाई कहाँ ल्याउनु भयो? ज्योतिमा ल्याउनु।
Amen.
आमेन।
अनि हामी बिराना भएका छौँ। बिराना भएको चाहिँ भनेको चाहिँ केही हामीले चाहिँ थाहा पनि छैन, कहाँ जानुपर्ने, के गर्नुपर्ने हो, केही पनि थाहा छैन। तर आज हामीलाई के गर्ने हो? हेर्नुहोस्, आजको दिन भनेको के हो? विश्राम दिन हो।
Amen.
अनि आज परमेश्वरले तपाईँ र मलाई आशिष दिने दिन हो।
Amen.
अनि आजको दिन हामी छुट्यौँ भने जति पनि छुटेका छन्, आजको परमेश्वरले हामीलाई दिने आशिष गुम्यो, त्यो आशिष फेरि पाउँदैन।
Hallelujah.
त्यसकारण आज तपाईँ र मैले विश्राम दिन, आजको दिन परमेश्वरको दिन हो, सब्बात दिन हो, आज प्रभु भोज पनि हो है। परमेश्वरले तपाईँ र मलाई प्रभु भोज खानेसँग जीवन हुन्छ भनेर, त्यो जीवन मेरो अक्सर गरेर खाने गर भनेर उहाँको वचनले हामीलाई सिकाएको छ।
आमेन।
त्यसकारण हामी बिराना भएका मानिसहरू अन्धकारमा थियौँ, अन्धकारबाट निकालेर आज तपाईँ र मलाई ज्योतिमा ल्याउनु।
Amen.
अब हामी ज्योतिको सन्तान भएर हिँड्नुहोस्।
Amen.
अनि अघि यहाँ गवाईको कुरा गर्नुभएको छ, परमेश्वरले गर्नुभएको काम सबैले बोल्नुभयो।
Amen.
आमेन।
अनि यो जति बोल्यो त्यति आफूलाई आशिष आउँछ।
Amen.
अनि त्यो कुरा अन्य जातिलाई बताउने, परमेश्वरलाई नचिनेका मानिसहरूलाई है, परमेश्वरले यसरी मलाई निको पार्नुभयो, यसरी मलाई आशिष दिनुभयो।
Amen.
आउनुहोस् तपाईँले पनि परमेश्वरलाई पुकारौँ है, ज्योतिको सन्तान बनौँ, अन्धकारबाट ज्योतिमा हिँडौँ भनेर हामी बोलौँ। यो परमेश्वरको सत्य। त्यसकारण त्यहाँ के भनेको छ? म तिमीहरूलाई जोड दिएर भन्दछु। अनि हामीलाई यो कुरा सिकाउनको लागि उहाँले यो ठाउँमा भेला गर्नुभएको छ।
आमेन।
हुन्छ, फेरि अर्को वचन 2 कोरिन्थी 3:18 पढ्नुहोस्। हेर्नुहोस्, आज यसले पनि के भन्छ, राम्ररी वचनलाई ध्यान दिएर सुन्नुहोस्।
हामी सबै घुम्टो हटाएका मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। आमेन।
है, परमप्रभु को हुनुहुन्छ? आत्मा हुनुहुन्छ।
आमेन।
अनि त्यो आत्मा आज तपाईँ र मसँग छ।
आमेन।
हालेलुया।
अनि आज तपाईँ र म एउटा महिमादेखि अर्को महिमामा
आमेन।
जानुपर्छ।
आमेन।
अब यो कुरा बुझ्नको लागि कहाँ जानुपर्छ? पुरानो करार प्रस्थानको 34:29 देखि 35 सम्म पढ्यो भने यो काम चाहिँ मोसालाई परमेश्वरले गर्नुभएको छ। अनि त्यो काम आज तपाईँ र मलाई पनि दिन चाहनुहुन्छ परमेश्वरले। एउटा महिमादेखि अर्को महिमामा लान खोज्नुहुन्छ। त्यो कुरा हुन्छ, प्रस्थान 34:29 देखि 35 सम्म पढ्नुहोस् त।
34 कति
29 देखि 35।
म पढ्नेछु। अब मोशा गवाहीका ती दुई शिलापट्टि आफ्नो हातमा लिएर सिनै पर्वतबाट ओर्लेर आए। तब परमेश्वर तिमीसित कुरा गर्नुभएकोले आफ्नो अनुहार चम्कँदैछ भन्ने कुरो मोशालाई थाहा थिएन। जब हारुन र सारा इस्राएलीहरूले मोशालाई देखे तब तिनको अनुहार चम्केको तिनीहरूले देखे र तिनको नजिक आउन तिनीहरू डराए। तर मोशाले तिनीहरूलाई बोलाए र समुदायका सारा नायकहरू समेत हारुन तिनीहरू कहाँ फर्केर आए। अनि मोशाले तिनीहरूसित कुरा गरे। त्यसपछि सारा इस्राएलीहरू पनि नजिक आए अनि जे परमप्रभुले तिनलाई सिनै पर्वतमा भन्नुभएको थियो ती सबै तिनले तिनीहरूलाई आज्ञाको रूपमा सुनाए। जब मोशाले तिनीहरूसित कुरा गरिसके तब तिनले आफ्नो अनुहारमा एउटा घुम्टो हाले। तर जब मोशा परमप्रभुको सामुन्ने उहाँसित कुरा गर्न जान्थे तब बाहिर ननिस्कुन्जेल त्यो घुम्टो उतार्थे। जे आज्ञा तिनले पाउँथे त्यो तिनले बाहिर आएर इस्राएलीहरूलाई सुनाउँथे। इस्राएलीहरूले मोशाको अनुहार चम्केको देख्दथे। तब मोशाले परमप्रभुसित कुरा गर्नलाई भित्र नपसुन्जेल त्यो घुम्टो आफ्नै अनुहारमा फेरि लाउँथे।
हामी हेर्नुहोस्, यहाँ घुम्टोको कुरा गर्नुभएको छ है। आज बाइबलले चाहिँ हाम्रो कोरिन्थीको पुस्तकमा गयो भने कोरिन्थीको मन्दिरलाई परमेश्वरले जुन चाहिँ पाउलले चाहिँ आइमाहरूलाई आफ्नो अनुहारलाई घुम्टोले छोप भन्नुभएको छ है। अनि यहाँ चाहिँ जुन परमप्रभुको अगाडि जानको लागि मोसाले के गर्छ, घुम्टो राखेर जान्छ। अनि उहाँ चाहिँ जुन चाहिँ परमेश्वरले सिनै पर्वतमा किन बनाउनु भयो भन्दाखेरि उहाँ पहिला कहाँ थियो, इजरायलहरूलाई मरुभूमिमा डोर्याउँदै थियो। अनि उहाँले चाहिँ परमेश्वरले उहाँलाई चाहिँ शिलापाती 10 आज्ञा है लेखेर परमेश्वरले त्यो शिलापाती दिएर पठाउनु भयो। अनि पठाउँदाखेरि चाहिँ उहाँ आफै चम्केको उहाँलाई थाहा छैन। जब चाहिँ उहाँ सिनै पर्वतबाट तर ओर्दै थिए, ओर्दाखेरि उहाँले के देख्नुभयो, हारुनले त्यहाँ चाहिँ सबै मानिसहरूको चाहिँ उनीहरूले चाहिँ जुन इजरायलहरूले चाहिँ हारुनलाई भन्नुभयो, अब मोसा चाहिँ 40 दिन 40 रात चाहिँ कहाँ थियो, सिनै पर्वतमा थियो। अनि मोसा मर्यो होला, अब हामीलाई चाहिँ अगुवाई गर्ने चाहिँ देवताहरूलाई चाहियो बनाइदिनु भन्दाखेरि हारुनले चाहिँ उनीहरूको कुरा सुनेर के गर्नुभयो, सबैको गर गहना लिएर चाहिँ त्यसलाई बनाएर बाछा बनाइदिनु, ल अब तिमीहरूको परमेश्वर यही हो भनेर। अनि मोसा रिसाएर चाहिँ के गर्नुभयो, मोसाले देख्यो त्यो कुरा, अनि उहाँले त्यो शिलापातलाई पनि फ्याँकिदिनु भएन, दुई टुक्रा भयो। अब त्यो शिलापाती कहाँ छ, सन्दुकभित्र छ। किनभने त्यहाँ चाहिँ पाप काम भयो है। इजरायल हारुनले के गर्नुभयो, परमेश्वरको रूपमा बाछालाई बनाइदिनु भयो। अनि मोसाले के गर्नुभयो, परमेश्वरले दिएर ल्याएको 10 आज्ञालाई फुताल्नु भयो, त्यहाँ चाहिँ पाप काम भयो। त्यसकारण आज जुन चाहिँ अनि मोसा चाहिँ चम्केको चाहिँ त्यो इजरायलहरूले उहाँ आउँदाखेरि देख्न सकेन। अनि मोसालाई पनि थाहा छैन उहाँ चम्केको। त्यसकारण आज तपाईँ र मलाई पनि एउटा महिमाबाट अर्को महिमा गयो भने हामीलाई पनि परमेश्वरले मोसालाई जस्तै चम्काउन चाहनुहुन्छ। अनि हामीलाई देखेपछि अरू मानिसले, अन्य जातिले पनि परमेश्वरलाई चिन्न सकिन्छ। फल्न त परमेश्वरलाई चिनेर एकदमै राम्रो भयो है भनेर हेर्छ मानिसहरूले, त्यो गवाही देख्छ। त्यसकारण चाहिँ हाम्रो परमेश्वर को हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ। त्यो पवित्र आत्माले आज तपाईँ र मैले के गर्नु पर्यो, वचन पढ्नु पर्यो, वचन प्रार्थना गरेर वचन पढ्नु पर्यो, प्रार्थना गरेर वचनलाई छानबिन गर्नु पर्यो, प्रार्थना गरेर वचनलाई अध्ययन गर्नु पर्यो, प्रार्थना गरेर वचनलाई विचार गर्नु पर्यो। मैले कुन वचन पढेँ, यो वचनले मलाई के काम गर्नुभयो, सबै कुरा हामीले चाहिँ छानबिन, अध्ययन, विचार गरेर बुझ्ने हो है। आज मैले प्रार्थना गरेँ, आज मेरो प्रार्थनाको उत्तर के आयो, पहिला वचन पढ्ने अनि मात्रै प्रार्थना गर्ने।
स्तुति प्रशंसा गर्ने अनि प्रार्थना गर्ने, यही कुरा सिकाउनु भएको छ। अनि यो अधिकार हामी सबैलाई दिएको छ। अनि म प्रार्थना गर्दिनँ, जान्दैन भनेर तपाईँ पछि पढ्यो भने तपाईँ जहिले टिङको टिङ है, जुन चाहिँ बच्चालाई हुर्काउनको लागि के दिन्छ? दुध, पहिला दुध दिन्छ, जहिले पनि दुध खाने मात्रै हुन्छ। जब प्रार्थना गर्दै जानुहोस् तपाईँ चाहिँ, अब हाम्रो बुवालाई हेर्नुहोस्, उहाँ चाहिँ अघि गवाई दिनुभयो है, त्यसरी नै चाहिँ परमेश्वरले काम गर्नुहुन्छ। प्रार्थना आफै गर्नुहोस्, अनि आफ्नै भने आफ्नो लागि गर्ने हो, अरूको लागि गरिदिने प्रार्थना आफ्नो लागि होइन। जो असहाय छ, जो दुखी छ, जो गरिब छ, उनीहरूको लागि प्रार्थना गरिदिनुहोस्। अनि जो पास्टरहरू, एल्डर, डिकनहरू, जो जति चाहिँ परिवार, मण्डलीको परिवार छन्, तिनीहरूको लागि प्रार्थना गरिदिनुहोस्। अनि त्यसबाट तपाईँको रोग, तपाईँको खर खाँचो छ कि रोग बिमार छ कि त त्यसै निको हुन्छ। किनभने पवित्र आत्माले काम गर्नुहुन्छ हाम्रो हृदयलाई। त्यसकारण तपाईँले मैले के गर्नु पर्यो? वचन प्रार्थना गर्ने, वचन पढ्ने, प्रार्थना गर्ने, वचनलाई अध्ययन गर्ने, प्रार्थना गर्ने, वचनलाई छानबिन गर्ने, प्रार्थना गर्ने, वचन विचार गर्ने, प्रार्थना गर्ने, स्तुति प्रशंसा गर्ने। अब हामी अर्को वचनमा हेर्नेछौँ।
रुनुपर्छ।
एफिसी 3:3 र 4 पढ्नुहोस्। एफिसी 3:3 र 4।
बच्चातिर ध्यान नदे, बच्चातिर ध्यान नदे।
बच्चालाई एकदम
छोड्दै हुँदा त्यति
जुन चाहिँ प्रकाशद्वारा मलाई थाहा गराइएको रहस्य हो, जसको विषयमा मैले तिमीहरूलाई अघिबाट नै छोटकरीमा लेखेको पनि थिएँ।
गर्नुहोस्, नबोल्नुहोस्।
जब तिमीहरूले यो पढ्छौ, ख्रीष्टको रहस्यबारे मेरो आन्तरिक समझ के छ सो तिमीहरू बुझ्न सक्छौ। आमेन।
फेरि एकचोटि पढ्नुहोस्, तपाईँले राम्रो
एफिसी 3:4।
एफिसी 3:4 पढ्नुहोस्।
जब तिमीहरू यी पढ्दछौ, ख्रीष्टको रहस्यबारे मेरो आन्तरिक समझ के छ सो तिमीहरू बुझ्न सक्छौ। जुन कुरा उहाँका पवित्र प्रेरितहरू र अगमवक्तालाई पवित्र आत्माद्वारा अहिले प्रकट भएको छ, त्यो अरू पुस्तक मानिसहरूलाई जनाएको थिएन। 3, 4, 5।
हुन्छ, यहाँ के भनेको छ है? अन्तर्दृष्टिको कुरा सिक्नको लागि तपाईँ र मैले के गर्नु पर्यो? वचनलाई पढ्नु पर्यो है।
आमेन।
अनि उहाँले तपाईँ र मलाई त्यो अन्तर्दृष्टिका कुराहरू बताइदिनुहुन्छ। जब पढ्छ तब हामीले ती कुराहरू जान्छौँ। अनि पढ्न नजान्नेले के गर्नु पर्यो? त्योलाई सुन्नु पर्यो, सुनेर हृदयमा पठाउनु पर्यो। अनि परमेश्वरलाई भन्नु पर्यो, प्रभु मलाई तपाईँको अन्तर्दृष्टिका कुराहरू मलाई सिकाउनुहोस्, मलाई यो समझ शक्ति दिनुहोस्, म त्यो कुरा जानेर अरूलाई म सिकाउँछु, बुझाउँछु भनेर चाहिँ आज तपाईँ र मैले चाहिँ हेर्नुहोस्, तपाईँले मलाई बाइबल दिनुभएको छ, वचन दिनुभएको छ। त्यो वचन नपढिकन आज त्यहाँ जब पढेर जान्छ अनि अगमवक्ता है, अनि पास्टर, एल्डर, अगुवा, लिडर बन्नको लागि आज यो वचन पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ, छानबिन गर्नुपर्छ। त्यसै चाहिँ पास्टर, अगुवा, एल्डर, अगमवक्ता बन्दैन। यदि अगमवक्ता, पास्टर, एल्डर, डिकन बन्नु छ भने वचनलाई पढौँ, वचनले प्रार्थना गरौँ है, सबै कुरा वचनले प्रार्थना गरेर सिकाउँछ। अनि प्रार्थना गर्नु भनेको परमेश्वरसँग बातचित गर्नु।
आमेन।
यदि परमेश्वरसँगै बातचित गर्न मन छैन भने हामी कसरी चाहिँ अगमवक्ता बन्छ, पास्टर बन्छ, एल्डर बन्छ, डिकन बन्छ, अगुवा कसरी बन्छ? सबै कुरा बाइबल पढेर प्रार्थना गरेर बन्छ।
आमेन।
अब हेर्नुहोस्, हामी अब तपाईँहरूले चाहिँ गर्न लगायो भने तर गर्न सकिन्छ, तर तपाईँहरूको बल छैन, दुर्बल छ। अब हेर्नुहोस्, पास्टर बुवालाई हेर्नुहोस्, मलाई हेर्नुहोस् है, म पनि अहिले आँखा त्यति राम्रो देखिन, तपाईँहरूको अनुहार त मैले देख्दै देख्दैन, खालि टाउको मात्रै देखिन्छ। मैले को हो भन्ने कुरा मेरो अगाडि आयो भने मात्रै चिन्छु मैले, नत्र यहाँबाट म तपाईँ के हो भनेर चिन्दैन। यति भए तापनि हेर्नुहोस्, मैले बाइबल पनि तपाईँहरूले पढेको सुनेर बोल्नुपर्छ, त्यो बाइबल पनि पढ्न सक्दैन मैले, किनभने परमेश्वरले त्यसकारण तपाईँले मलाई त्यस्तो व्यक्ति बनाउन चाहनुहुन्छ। अब बन्नु नबन्ने आफ्नो खुसी हो, बन्नको लागि के गर्नु पर्यो? वचन।
प्रार्थना गर्नु पर्यो, पढ्नु पर्यो। पढेर के पाएँ मैले, त्यो कुरा पनि छानबिन गर्नुहोस्, विचार गर्नुहोस्। आज मैले यो वचन, अब म एउटा छोटो गवाई दिन्छु। मैले यो वचन पढ्दाखेरि भजन सङ्ग्रह 119 को चाहिँ 1 देखि 76 सम्म छ त्यहाँ है। म हिजो साउदी देशमा काम गर्थ्यो अनि मेरो त्यो पहिला सुरुमा यहाँबाट म 700 अग्रिमेन्ट गरेर गएको, त्यहाँ कम्पनीले हामीलाई 600मा अग्रिमेन्ट गराउनु भयो, 600मै काम गरेँ। अनि मैले चाहिँ अब म परमेश्वरलाई चिनेको हुना मलाई यो 600ले भए पनि म चाहिँ मलाई चाहिँ खान पाउँदैन, लाउन पाउँदैन, त्यस्तो चाहिँ मैले कुनै पनि विचार गरेन। मसँग दुईजना साथी गएको छ, मेरा आफ्नै साथीहरू, उनीहरू त्यो कम्पनी छोडेर भाग्नुभयो। अब 600ले के खाने भनेर उनीहरू भागेर काम गर्नुभयो। म 15 वर्ष त्यही उसमा काम गरेँ। अनि मैले जुन चाहिँ त्यो वचन एउटा खण्ड, त्यसमा 8-8वटा पदहरू छ, 8वटा खण्ड पढेर म जान्छु। परमेश्वरले मलाई त्यो सेलेरी भन्दा पनि टिप्स चाहिँ मान्छेहरूले दिएर जान्छ।
आमेन।
हेर्नुहोस्, अनि मैले थाहा पाएँ यो वचन पढेर प्रार्थना गरेर गयो भने यसरी परमेश्वरले आशिष दिँदो रहेछ भनेर।
आमेन।
आमेन।
त्यसकारण तपाईँले मैले परमेश्वरको आशिष पाउनको लागि के गर्नु पर्यो? निरन्तर प्रार्थना गर्नु।
आमेन।
आमेन।
तपाईँले कसको चाहिने हो? यदि श्रीमानलाई श्रीमती चाहिन्छ भने आफैले रोएर कराएर भन्नुहोस्, प्रभु तपाईँले मलाई दिएको जोडी हो, मलाई यो जोडी हामी सँगै जसरी तपाईँले वचनले भन्नुभएको छ एउटा नर र नारी गरेर एक बनाउनु भएको छ, एक भएर हामी हिँड्न सकौँ प्रभु, उहाँलाई पनि त्यस्तो यदि श्रीमानले चाहिँ श्रीमती छ भने त्यस्तै बनाइदिनुहोस् भनेर प्रार्थना गर्नु।
आमेन। पुरा हुन्छ।
परमेश्वरसँग रुनु, परमेश्वरले उदेक अचम्मका कामहरू गरेर त्यहीँ देखाइदिन्छ।
आमेन।
किनभने हाम्रो सब थोक दिने गर्ने परमेश्वर हुनुहुन्छ।
आमेन।
हुन्छ, अर्को वचनमा जानेछौँ, सिद्धिन लाग्यो है, दुई तिनवटा बाँकी छ। अब हामी 2 तिमोथी 2:15 पढ्नुहोस् त। 2 तिमोथी 2:15।
2 तिमोथी 2:15 यस्तो लेखेको छ, शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहण योग्य तुल्याउने त्यो भरमर्दो त्यो प्रयत्न गर।
आमेन। आमेन।
हर मजदुर प्रयत्न गर। हेर्नुहोस्, कामदार जस्तै है। तपाईँ र मलाई चाहिँ के भन्नुभएको छ? परमेश्वरको काम गर्नको लागि हामीले चाहिँ हामी सबै काममा जान्छौँ। आज मात्रै हाम्रो विश्राम दिनमा, अरू बेला हामी काममा जान्छौँ। अनि त्यो काम गर्नको लागि भर मजदुर प्रयत्न गरेर हामीले चाहिँ त्यो काम गर्छौँ, काममा लाग्छौँ। अनि आज तपाईँ र मैले त्यो दिने परमेश्वरको काम गर्नलाई हामी पछाडि हटिरहने,
नहट्ने।
त्यो काम गर्नलाई त्यो आफ्नो काम छोडेर पनि हामी गरौँ।
आमेन।
अनि परमेश्वरले त त्यस्तो काम कति जुटाइदिनुहुन्छ। त्यसकारण आज तपाईँ र मैले वचन पढ्नु पर्यो, मलाई कुन ठाउँमा के भनेको छ है, वचन पढ्यो भने सबै कुरा जानिन्छ। अनि मैले पढेको हुनाले आज तपाईँहरूलाई मैले बताउन सकेँ, नपढेको भएदेखि मैले बताउन सक्छ। त्यसकारण आज तपाईँ मलाई चाहिँ कामदार जस्तै भर मजदुर प्रयत्न गरेर चाहिँ उहाँको वचनमा ध्यान दिएर अनि त्यो वचन प्रचार गर्नको लागि म क्रिस्चियन हुँ भन्नको लागि डराउनु पर्दैन, सत्यको वचन बोल भन्नुभएको छ।
आमेन।
अनि आज के बोलिरहेको छ? सत्यको वचन बोलिरहेको छ, सत्यको वचन हामी सुनिरहेका छौँ।
आमेन।
अनि यो वचन अरूलाई सुनाउनको लागि है मलाई चाहिँ कुट्छ, गाली गर्छ, त्यो कुरामा उ गर्नु पर्दैन।
आमेन।
तपाईँहरू पहिला प्रार्थना गर्नुहोस्, प्रभु मैले यसलाई तपाईँको वचन सुनाउँछु, यसले सुन्ने हृदय दिनुहोस् भनेर पहिला प्रार्थना गर्नुहोस्। अनि तपाईँले बोलेको कुरा उहाँले सुन्नुहुन्छ। अनि उहाँले तपाईँलाई मलाई फेरि उहाँको कुरा सुन्न लगाउँछ भने त्यही गरी मन मनमा प्रार्थना गर्नुहोस्, प्रभु मैले उसको कुरा सुन्न लागेको होइन, म तपाईँको कुरा सुनाउन लागेको आएँ भनेर प्रार्थना गर्नुहोस्।
आमेन।
त्यही गरी उहाँको मुखलाई चुप लगाउनुहोस् अनि तपाईँको कुरा उहाँले सुन्नुहुन्छ। अब अन्तिम वचन हामी हेर्नेछौँ है, हितोपदेश 2:1-6 हेर्नुहोस्, यसलाई ध्यान दिएर सुन्नुहोस्। हितोपदेश 2:1-6 यहाँ तपाईँ र मलाई छोरा छोरी भनेर सम्बोधन गर्नुभएको छ परमेश्वर।
हे मेरो छोरा, यदि तैँले मेरा वचनहरू ग्रहण गरिस् र मेरा आज्ञाहरू तेरो तेरो मनभित्र राखिस् भने, बुद्धिका कुराहरू ध्यान दिइस् र तेरो हृदयलाई समझशक्तितिर लगाइस् भने, अन्तर्दृष्टिको लागि पुकार गरिस् र समझशक्ति पाउनलाई चर्को स्वरले पुकारिस् भने, यदि तैँले चाँदी झैँ त्यसलाई खोजिस् र गाढा धन झैँ त्यो खनिस् भने, तैँले परमप्रभुको भय बुझ्नेछस् र परमप्रभुको ज्ञान प्राप्त गर्नेछस्।
आमेन। आमेन।
किनभने परमेश्वरले बुद्धि दिनुहुन्छ र उहाँको मुखबाट ज्ञान र समझशक्तिका कुराहरू निस्कन्छन्। आमेन।
आमेन। हेर्नुहोस्, आज तपाईँ र मलाई सबै थोक दिनको लागि यहाँ चाहिँ पहिला परमेश्वरले के गर्नु, हे छोराछोरीहरू मेरो कुरामा ध्यान लगाऊ, तिमीहरूलाई समझशक्ति, अन्तर्दृष्टिका कुराहरू, ज्ञान बुद्धि सबै कुरा म तपाईँहरूलाई दिनेछु। अब यो गर्नलाई के गर्नु पर्यो? अघि भनेको छ 2 तिमोथी है 3:15 के, 2:15 के भनेको छ, तिमीहरू कामदार जस्तै भर मद्दो प्रयत्न गर। अब यो कुरा बुझ्नको लागि उहाँको सबै अन्तर्दृष्टिका कुराहरू उहाँले जुन चाहिँ उहाँले आत्मामा लेखेको कुरा हो, यो कसले लेखेको? सोलोमन, दाउदको छोरा राजाले। अनि उहाँले पनि परमेश्वरसँग ज्ञान बुद्धि माग्नु भएको थियो, उहाँ पनि राजा थियो। अनि आज तपाईँ र मलाई पनि परमेश्वरसँग ज्ञान बुद्धि माग्नुहोस् है। उहाँले हामीलाई छवटा कुरा माग्न सिकाउनु भएको छ, ज्ञान र बुद्धि, अभिषेक, आशीर्वाद, शान्ति, सफलता, सुरक्षा।
आमेन।
यति भयो भने तपाईँ र मलाई परमेश्वरले सबै थोक दिनुहुन्छ।
आमेन।
अनि जुन चाहिँ सोलोमन राजाले परमेश्वरसँग तिमीले के माग्ने माग भन्दाखेरि मलाई ज्ञान र बुद्धि दिनुहोस्, मेरो प्रजालाई कसरी हुर्काउने, कसरी चाहिँ खिलाउने त्यो ज्ञान बुद्धि दिनुहोस् भनेर।
आमेन।
अनि उहाँलाई साथमा चाहिँ धन सम्पत्ति प्रशस्त दिनुभयो। अनि उहाँले के गर्नुभयो? यरूशलेमको मन्दिर खडा गर्नुभयो है।
आमेन।
त्यसकारण चाहिँ आज तपाईँ र मैले के गर्नु पर्यो? वचनको शीर्षक के छ? यसलाई कहिले पनि नभुलौँ है। प्रार्थना गर्ने, वचन पढ्ने, प्रार्थना गर्ने, वचन अध्ययन गर्ने, प्रार्थना गर्ने, वचन छानबिन गर्ने, प्रार्थना गर्ने, वचनलाई विचार गर्ने, प्रार्थना गर्ने, स्तुति प्रशंसा आराधना गर्ने। अझ चाहिँ एउटा अन्तिम वचन आएको छैन, कलस्सी 3:16 पढ्नुहोस्। अब हेर्नुहोस्, यहाँ स्तुति प्रशंसा गरेर मात्रै तपाईँले चाहिँ हामीले आशिष पाउँछ भन्ने कुरा यो कलस्सी 3:16 यो अन्तिम वचन,
पढ्नु पढ्नु।
कलस्सी 3:16।
ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्। पुरा बुद्धिमान साथ एउटाले अर्कोलाई सिकाओ र अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गाना गाओ। आमेन।
हेर्नुहोस्, जुन शीर्षकले भनेको कुरा सबै वचनबाट उत्तर दिएको छ। अब तपाईँ र मैले चाहिँ एक अर्कामा हामी यहाँ किन भेला भयौँ त? एक अर्कामा ज्ञान बुद्धिको कुराहरू सिकाउनको लागि। अनि जुन बाइबलको वचन भनेको सबै ज्ञानको कुरा हो, यहाँ कुनै पनि खराब कुरा हामीलाई सिकाएको छैन। अनि आज हामी यो वचनमा लाग्दैन भने हामी कसरी चाहिँ निरोगी स्वस्थ हुन्छौँ? अब यो वचनमा लाग्यो भने मैले बारम्बार भन्ने गर्छु है, म पनि अस्वस्थ छु, रोग बिमार छु, तर पनि म रोगी छु, म बिमारी छु, मलाई प्रार्थना गरिस् म कहिले पनि भन्दैन। वचन बोल्दा बोल्दा, पढ्दा पढ्दा, भजन गीत गाउँदा गाउँदा, स्तुति प्रशंसा गर्दा गर्दा म आफै निको हुन्छु, किनभने मैले परमेश्वरलाई देखेको छु।
आमेन।
अनि बरु म त्यसै बस्यो भने मलाई कहिले खुट्टा दुखेर आउँछ, यो खुट्टा चाहिँ दुखेर आएर यसरी पनि राख्न सक्दैन, जबसम्म निन्द्रा लाग्दैन तबसम्म म त्यो दुःख पनि सहन्छु, म कसैलाई पनि भन्दैन। अनि म प्रभु येशूलाई सम्झन्छु, उनले दुईटा काँटीमा त्यस्तो काँटी ठोक्दाखेरि, खुट्टामा पाउमा काँटी ठोक्दाखेरि, भालामा कोखा हान्दाखेरि, उहाँलाई काँडाको मुकुट लगाउँदाखेरि उनलाई कति दुख्यो होला। के आज तपाईँले मैले त्यो दुःख सहनुपर्छ? त्यसकारण आज त्यो प्रभुलाई सम्झिनुहोस्, आफ्नो दुःख कष्ट उहाँलाई भन्नुहोस्। प्रभु तपाईँले 2-4 वर्ष नै अगाडि मेरो यो सबै कष्ट बोकेर तपाईँले बोक्नु भइसक्यो, त्यसकारण मलाई अहिले स्वतन्त्र पूर्ण रूपमा म तपाईँको कामदार भएर काम गर्ने व्यक्ति बनाउनुहोस् भनेर प्रार्थना गर्नुहोस्।
आमेन।
हुन्छ, आजको वचनलाई राख्नेछौँ अनि तपाईँहरूले प्रशस्त आशिष पायो भन्ने म विश्वास गर्छु। म धन्यवाद दिन्छु।
आमेन।
हालेलुया।
ताली बजाउनुहोस्।
जीवित परमेश्वर पिता येशू राजाको पिता, म तपाईँलाई धन्यवाद चढाउँछु। आज तपाईँका छोराछोरीहरूलाई मद्वारा तपाईँ वचन सुनाउनु भयो, सुन्नुभयो अनि पाठ गर्ने, बोल्ने त्रिपक्षलाई तपाईँले वचनद्वारा प्रशस्त आशिष दिनुभयो, त्यसको लागि धन्यवाद। अब फेरि पनि प्रभु भोज बाँकी छ, हामी प्रभु भोजमा जानेछौँ। हो पिता, तपाईँले हामीलाई आशिष राखिदिन, सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्दछौँ। उद्धार गर्ने उद्धारकर्ता प्रभु येशूको नाम, आमेन।
आमेन।
ताली बजाउनुहोस्।
हुन्छ, सबैलाई जय मसीह।
परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस्, हामी प्रभु भोजतिर जानेछौँ। त्यसोभन्दा अगाडि एउटा कोयर झुन्डाएर आउनुहोस्।